रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म मनिषा ढुङ्गानाको नमस्कार। कार्यक्रम बाल चाैतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम अस्ट्रेलियन एड र आइएनएफ अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण सङ्घ टीकापुर कैलालीद्वारा लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकामा सञ्चालित बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत समुदायमा बाल समृद्धि प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बाल विवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौँ। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्ने अभिभावक तथा सरकारवालाको भूमिकाको पनि खोजी गर्छौँ। यो हो रेडियो कार्यक्रम बाल चाैतारी। हरेक साताको आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जानकी गाउँपालिका वडा नम्बर 3 लायकपुरका किशोर किशोरी समूह, युवा सञ्जाल, अभिभावक तथा जनप्रतिनिधिहरूबीच बालबालिकाको नजरमा समाजको अवस्था, सामाजिक समस्या समाधानमा अभिभावक तथा बाल संरक्षण समितिले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम बाल चौतारीमा। आजको कार्यक्रममा हामी जानकी गाउँपालिका वडा नम्बर 3 लायकपुरमा छु। आज हामी विशेष गरी युवा सञ्जाल, किशोर किशोरी समूह, अभिभावक, जनप्रतिनिधिहरूबीच छलफल गर्छौँ। आजको छलफलमा पनि हामी सदा दिन झैँ किशोर किशोरीहरूले देखेको समुदाय कस्तो छ, समुदायमा के के समस्याहरू देखिएका छन्, सामाजिक समस्याहरू, ती समस्या समाधानमा अभिभावक तथा जनप्रतिनिधिहरूको भूमिका के रहन्छ भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। आज हामी विशेष गरी युवा सञ्जालका भाइ बहिनीहरू र किशोर किशोरीका कुरा पहिला सुन्छौँ भने त्यसभन्दा पछाडि अभिभावक र जनप्रतिनिधिहरू के भन्नुहुन्छ, उहाँहरूले देखेका जो समस्याहरू छन् ती समस्या समाधानमा चाहिँ उहाँहरूको भूमिका के हुन्छ, हुन सक्छ भन्ने विषयमा पनि हामी छलफललाई केन्द्रित गर्नेछौँ। सुरुमा मैले युवा सञ्जालका भाइ बहिनीहरूबाट कुराकानी सुरुवात गर्छु आजको छलफललाई।
नमस्कार, मेरो नाम रामबहादुर चौधरी, म ज्ञानज्योति युवा सञ्जालको अध्यक्ष, जानकी गाउँपालिका वार्ड नम्बर 3। गाउँघरमा चाहिँ आजकल लागु औषधतिर ढल्किरहेको छ। हाम्रो गाउँ समाजमा समस्याहरू देखाइरहेका छन् अनि बालबालिकाहरू पनि साइबर क्राइमहरू गरिरहेका छन्, चाहिने भन्दा बढी प्रयोग गरिरहेका छन् गाउँघरमा। अनि अभिभावकहरूले पनि चासो नदिएको अवस्था देखिरहेको छ गाउँमा आजकल।
जस्तै तपाईँ त अहिलेका कुरा भन्दा पनि पहिलेदेखि सुरुवातदेखि कसरी चाहिँ समुदायमा के के देख्नुभयो, तपाईँले कसरी काम गर्दै आउनुभयो, तपाईँको चाहिँ अनुभव सेयर गर्नु न।
पहिले चाहिँ हामीहरू सानै हुँदाखेरि हामीहरू बाल क्लब गठन गर्न हामीले साथीहरूबाट अनि विभिन्न बुद्धिजीवीहरूले पनि भने बाल क्लब गठन गर्नुहोस् अनि हामीहरू पनि सहयोग गर्छौँ। हामीहरू गठन गऱ्यौँ र त्यस्ता थुप्रै कार्यक्रमहरू गऱ्यौँ कि बालबालिकाहरूप्रति हित हुने, जस्तै सरसफाइका कार्यक्रम अनि कुनै बालबालिकाले स्कुल जान छोडेकालाई पनि कि स्कुल सँगै लैजान उत्प्रेरित गर्ने कार्यहरू सँगै गऱ्यौँ अनि बचत गर्ने पनि बानी बसाल्यौँ हामीहरूले।
त्यो बचत गर्ने बानी चाहिँ कसरी सुरुवात गर्नुभयो, के के गर्नुभयो?
हामीहरूलाई आमा बुवाले खानेको लागि नास्ताको लागि पनि 1 रुपियाँ 2 रुपियाँ, पहिलाको जमानामा त 5 रुपियाँ पनि धेरै हुन्थ्यो। त्यो 5 रुपियाँ हामीले 2 रुपियाँ खाएर 3 रुपियाँसम्म बचाएर त्यो बचत गऱ्यौँ र अहिले चाहिँ त्यो एकदमै ठुलो कोष बनिसकेको छ र त्यहाँबाट हामीहरूले पढ्ने अवसर पनि पाएका छौँ। अहिले म उच्च शिक्षा त्यसबाट नै मैले हासिल गरेको हो, त्यही बचतकै पैसाले।
अहिले चाहिँ ठुलो कोष बनिसक्यो, अनि त्यसलाई कसरी परिचालन गरिरहनु भएको छ तपाईँले अहिले?
हजुर, त्यसलाई अब सबै पहिला त बालबालिका बाल क्लब गठन गरेका थियौँ, त्यसपछि हामीहरू हल्का युवामा परिणत भयौँ। युवा परिणत भइसकेपछि हामीहरूले त्यो ब्याजमा दिन थाल्यौँ त्यो पैसा, अनि त्यो ब्याजमै छ।
त्यो ब्याजबाट कलेक्सन हुन्छ अनि त्यसलाई चाहिँ तपाईँहरू आफ्नो प्रयोग गर्नुहुन्छ।
हजुर हजुर,
यसले चाहिँ तपाईँहरूलाई के सहयोग पुगेको छ, कस्तो भएको छ यो?
यो चाहिँ अहिले हामीहरूलाई कुनै व्यवसाय सञ्चालन गर्न पनि एकदमै अनि घर चलाउन पनि एकदमै सहयोग गरेको छ। अनि शिक्षामा त भन्नै नहुने, म आफै प्रयोग गरेको छु, रमाइलो लागेको छ।
यी त भए तपाईँहरूले गरेका कुराहरू होइन, समुदायमा केही कुराहरू त अघि पनि भन्नुभयो होइन, त्यस्ता खाले समस्याहरू कसरी देखे जस्तो लाग्छ, के भएर होला जस्तो लाग्छ सामाजिक समस्याहरू?
हजुर हजुर, सामाजिक परिवारबाट नै सुरु हुन्छ। त्यो जुन ठाउँको बालबालिकाहरूको अभिभावक अनि समाज जस्तै जहाँ रक्सी लागु औषध छ त्यहाँबाट नै सुरु हुन्छ, परिवारबाट नै सुरु हुन्छ, परिवारको वातावरण अनुसार नै भर पर्छ त्यसमा।
के भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
परिवारले पनि बालबालिकाहरूलाई जाँड रक्सी चुरोटहरू लिन नपठाउने भए राम्रो हुन्थ्यो। बालबालिकाहरूले खाली भएको समयमा घरको काममा सघाइदिनका लागि उत्प्रेरित गरेको भए राम्रो हुन्थ्यो। अनि शिक्षा खेलकुदमा पनि मनोरञ्जनमा पनि तिनीहरूलाई सहभागी गराउने गऱ्यो भने यो समाधान गर्न चाहिँ सजिलो हुन्छ। हामीहरूले पहिला सुरुमा त अभिभावकहरूलाई भेट्ने गर्नेछौँ अनि अभिभावकलाई भेटेर हजुरको बालबालिकालाई सम्झाउनु होला अनि नसम्झेपछि इलाकासम्म पनि पुगाउनु होला। एक दुईचोटि हालेपछि के सुध्रिन्छन् कि भन्ने हुन्छ। अनि त्यस्ता त्यस्ता युवा सञ्जालमा राम्रो राम्रो जुन सचेतनामूलक हामीहरू युवाहरू कार्यक्रम गर्छौँ त्यसमा सहभागी गराइदिनु होला। बच्चाहरूलाई राम्रो मान्छेसँग सङ्गत गरेपछि राम्रो हुन्छ कि बिग्रेको बच्चाहरू पनि बिग्रनुबाट पनि, जस्तै हामीहरू नखाने मान्छेले खाने मान्छेसँग लाग्यो भने खान सिकिहाल्छौँ। आज खा खा खा, अब साथीको कुरा टार्न त सकिँदैन, त्यहाँबाट सिकिन्छ। तर राम्रो राम्रो 10मा 2 जना साथी खान्छन् भने 10 जनासँग हिँड्ने मान्छे हजुर र म भयौँ जस्तै हजुरले खानुहुन्न, हामीहरू खान्छौँ भने हजुरसँग धेरै कुरा सिक्छौँ क्या हामीहरूले। हजुर उहाँले खानु भएन, उहाँले एकदमै ठुलो राम्रो काम गरिराख्नु भएको छ, उहाँ जस्तै हामी पनि बन्नुपर्छ, हामीलाई समाजले पनि राम्रो रूपले हेर्दैन भन्ने कुरा पनि त्यसलाई अनुभव गराउनका लागि चाहिँ हामीले पहिला सुरुमा त आफैले खानुहुन्न के पहिला सुरुमा जसले हामीहरू कुनै कुरा सिकाउन गइरहेका छौँ भने त्यसप्रति आफूलाई पनि एकदमै त्यसको बारेमा पुरै जानकारी हुनुपर्छ, नत्र अरूलाई सिकाउन सकिँदैन।
आफूले सिकेर अरूलाई सिकाउनु।
हजुर
जस्तै जाँड खाने मान्छे उसले जाँड नखाऊ भन्न सक्दैन।
सक्दैन, त्यसकै मुखमा भनिदिन्छन् आफू खान्छ हामीलाई सिकाउँछ भनिदिन्छन्। अनि अस्ति नै पनि हामी कार्यक्रम गर्दाखेरि के भन्नुभयो कि सरले हजुरहरू के गर्नुहुन्छ, हामीले भने यति यति कला पढेका छौँ अनि हामीहरू यस्ता यस्ता कार्यक्रम सिकाउन आएका छौँ। ए ल धन्यवाद। कोही कोही मान्छे यस्तो आएका हुन्छन् कि आफै जाँड खाने आफै त्यस्ता कार्यक्रम चलाउने त्यस्तो चाहिँ शोभा दिन्न, हामी चाहिँ त्यस्तो मान्छेलाई हामी यस्ता कार्यक्रम चलाउन हाम्रो स्कुलमा दिन्न भन्ने कुरा गर्नुभयो। नै हामी यस्तो यस्तो गर्छौँ, हामी यति यति क्लास पढेका छौँ। अनि उहाँले भन्नुभयो ल सिकाउनुहोस् तपाईँहरू, किनकि हामीहरू शिक्षित छौँ, त्यसबाट उहाँहरूले पनि केही कुरा बुझ्नुभयो भन्ने लाग्यो। अन्तमा स्थानीय सरकारले पनि यसमा चासो दिनु पर्यो, सबभन्दा टाइम टाइममा यस्ता कार्यक्रम जुन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु पर्यो। अनि जस्तै कुनै कार्यक्रममा जुन एकलौटी रूपमा उहाँहरूले गर्नुहुन्छ त्यहाँ हामीलाई पनि सहभागी गराइदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। म फेरि पनि छलफलमा बालबालिकालाई नै जोड्छु।
मेरो नाम करिना चौधरी, जानकी गाउँपालिका वार्ड नम्बर 3, नयाँ लाइपुर। अनि मेरो समाजमा चाहिँ देखेको समस्याहरू, बच्चाहरूले कुलतमा फसेको अनि स्कुल नजाने, साथीहरूको लैलैमा घुम्न जाने यस्तो वातावरण भएको छ हाम्रो उतातिर। जाँड रक्सी खाने अनि चुरोट खाने, आफूभन्दा सिनियरले खाएको देखेर खानलाई तिनीहरूले टेस्ट गर्नलाई तिनीहरूले खाने गर्छन्। अनि आफ्नो घरको मान्छेलाई पनि खाएको देखेर तिनीहरूले त्यस्तै टेस्ट गर्न चाहन्छन् कस्तो हुन्छ भनेर।
के भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? ती फस्ने थिएन, के भइदिएको भए?
गार्जेनहरूले हेरेको भए, गार्जेनहरूले तिनीहरूको अगाडि नखाएको भए, गार्जेनहरूले आफ्नो बच्चाहरूलाई सिकाउँछन् तर आफू खान्छन्, त्यो पनि बच्चाहरूले भन्छन् आफू त खान्छन् अनि हामीहरूलाई रोक्छन् भनेर यस्तो भन्ने गर्छन् बच्चाहरूले। अनि
ती गार्जियनहरू र ती बच्चाहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि एउटा किशोरी हो होइन, के भन्नुहुन्छ?
बच्चाहरूको अगाडि नखानु, बच्चाहरूलाई पनि हेर्नु भनेर, राम्रो सङ्गत छ कि छैन भनेर केयर गर्ने बच्चाहरूको, तिनीहरूलाई कार्यक्रममा पठाएको भए, यस्तो कुलतको बारेमा जानकारी गराएको भए मलाई लाग्छ।
धन्यवाद। फेरि पनि छलफलमा म बालबालिकाहरूलाई जोड्छु, के भन्नुहुन्छ उहाँहरू?
नमस्ते, मेरो नाम चाहिँ मङ्गला आइडी। म जानकी गाउँपालिका वार्ड नम्बर 3 मा बस्छु। म यस ज्ञान ज्योति युवा क्लबको उपाध्यक्ष हुँ।
तपाईँ क्लबको उपाध्यक्ष हुनुहुन्छ होइन? हाम्रो जस्तै समुदायहरूमा बालबालिकाहरूका लागि देखिएका समस्याहरू के कस्ता समस्याहरू छन्, उनीहरू नराम्रो बाटोतिर धेरै जसो गइरहेछन् भन्ने सुनिन्छ होइन? अनि के छ यहाँको अवस्थाको बारेमा बताइदिनु न।
कतिपय बालबालिकाहरू चाहिँ कुलतमा फसिएका छन् भने चाहिँ, अनि बालबालिकाहरू धेरै जस्तो कुलतमा फस्ने, अब यस्तो अब यता जाने साथीहरूसँग डुल्ने घुम्ने, स्कुलमा पढ्न नजाने गर्छन् है। किनभने चाहिँ अब फ्यामिलीकै हुन्छ क्या प्रब्लम भनेपछि घरको फ्यामिलीले अब स्कुलमा पढ्न जान्छ कि नै, स्कुलमा गएर अब केयर गर्ने, अनि पछि घरमा पनि अब मेरो बच्चा पढ्छ कि नै भने त्यसको पनि केयर गर्ने। अनि कतिपय बालबालिकाहरू बालविवाह पनि गरेका छन्। अनि बालविवाह गर्नुको खास कारण के हो भनेपछि अब त्यो बालबालिकाले म बालविवाह गर्छु भने तिनीहरूले सोचे हुँदैन हो कि नै, किनभने चाहिँ फ्यामिली टर्चर, कसैले टर्चर पनि गरे हुन्छन् कि अब त बिहा गर त बिहा गर्दैन, घरमा नगरेपछि फ्यामिली मतलब समाजहरू उ गर्छन्। अनि पछि
कसैले बालबालिकाले आफै गर्छन् भने कोही चाहिँ परिवारले।
परिवारले टर्चर गरेर भन्छन्। अब कोही त अब आफ्नै मनमर्जीले गर्छन्, अब फ्यामिलीले नगर नगर भने पनि अब पढ, अब त ठुलो मान्छे बन, तेरो ठुलो मान्छे भएको म देख्न चाहन्छु भन्छन्। भनेपछि अब कतिपय फ्यामिलीमा अब मम्मी हुन्छ धेरै जस्तो त, अब बुवा भन्दा पनि मम्मीहरू हुन्छ धेरै जस्तो। किनभने चाहिँ कति भन्दा पनि अरूकी छोरी बिहा गरेर गइसके, अब त मात्र बाँकी छ, त पनि बिहा गर, अरे मलाई नाति देख्न मन छ, ऊ देख्न या यस्तो यस्तो भन्छन्। अनि यो चाहिँ यति भन्न चाहन्छु कि यदि छोरालाई धेरै जसो फ्यामिलीहरू सपोर्ट गर्छन् भनेपछि छोरीलाई सपोर्ट त्यति गर्दैनन्, छिटो बिहे गर्नुपर्छ यताउता भन्छन्।
छोरा र छोरीबीच विभेद छ होइन?
विभेद छ, आजभोलि पनि छ धेरै जस्तो त। अब छोरालाई प्राइभेटमा पढाउने भनेपछि छोरीलाई सरकारीमा पढाउने यस्तो पनि भएको छ।
त्यस्तो हुँदाखेरि दसैँ तपाईँहरूलाई चाहिँ के असर गर्छ?
हामीहरूलाई पनि अब हामीहरूले सोचे हुन्न कि अब यस्तो बालविवाह गर्छु यो सोचे हुन्न। फ्यामिलीले टर्चर गरेपछि हामीलाई पनि लाग्छ कि मेरो मम्मीले यस्तो यस्तो भन्छन्, म पनि अब बालविवाह गरौँ भने अब कोही साथी भन्छ नि, साथी भन्छ अँ त मैले त बिहा गरिहालेँ, अब त पनि बिहा गर। कोही साथीहरू पनि हुन्छ नि, अब बिहा गरिहालेँ म पनि बिहा गर्छु, अब मैले बिहा गरिहालेँ अब तिमी पनि बिहा गर, यताउता केही हुन्न, बालविवाह सालविवाह सम्बन्धी केही हुन्न। अब कतिखेर सडक नाटकहरू हामीले देखेको छु, अब हामीले केही कुरा भन्नु भने पनि तिनीहरू भन्छन् अँ केही हुन्न, त्यो बालबालिका त्यो सडक नाटक उसो गराउने मात्र हुन्, अब त्यो बालविवाह गरे केही हुन्न यताउता भन्छन्। अब कोही साथीहरू पनि त्यस्ता हुन्छन्, अब कोही फ्यामिलीबाट टर्चर खायो, कोही साथीबाट अब साथी कोही रमाइलो, अब कसैले थाहा हुन्न कि विवाह गरेपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर।
जे होस् बालबालिकाहरू त्यसमा कसै कोही लहलैमा लागेर
कोही लैलैमा लागेछ, कोही टर्चरमा।
समस्याहरू तपाईँले विशेष गरी दुईवटा उठान गर्नुभयो। एउटा लागु औषध दुर्व्यसनमा फँसेका छन् र अर्को चाहिँ बालविवाह गरिरहेका छन्, त्यसतर्फ चाहिँ लागिरहेछन् भन्ने भन्नुभयो। त्यसरी लाग्नुको कारण पनि धेरै कुराहरू भन्नुभयो होइन? यी समस्याहरू कसरी समाधान गर्न सकिन्छ होला, कसले के गरेपछि तपाईँको नजरमा?
स्थानीय सरकार पनि हुनुपर्छ, फ्यामिली पनि हुनुपर्छ धेरै जस्तो त। किनभने चाहिँ फ्यामिली अब फ्यामिलीले सपोर्ट गर्छ भनेपछि त अब हुन्छ, स्थानीयले पनि सपोर्ट गर्नुपर्छ र आफू पनि हल्का आफूले पनि सोच्नुपर्छ नि त, म पनि केही गर्न सक्छु तर मेरो फ्यामिलीले टर्चर नगरी यस्तो आफूले पनि आवाज उठाउन गर्नुपर्छ कि म पनि गर्छु मम्मी, मलाई गर्न दिनुपर्छ भने गर्न दिनुपर्छ। म यति भन्न चाहन्छु कि जसले जे भने पनि आफूले त्यो व्यवस्था गर्ने, त्यस्तो नराम्रो कुराको राम्रो कुराको त अब आफूले पनि अब अरूले भने पनि सपोर्ट, अरूले सपोर्ट गरे पनि आफूले अब आफूले त्यही भने भने अब नराम्रो कुरा अब यति गर्छ भने चाहिँ व्यवस्था गरेर आफूले अँ भन्दैमा अब हिँड्ने जानुपर्छ भने।
हस्, धन्यवाद।
हस् त।
छलफलमा यति बेलासम्म हामीले बालबालिकाको कुरा सुन्यौँ। अब हामी छलफलमा अभिभावकलाई जोड्दैछु, उहाँहरू के भन्नुहुन्छ?
धन्यवाद। मेरो नाम चाहिँ राजकुमारी चौधरी, जानकी 3, नयाँ लाइकपुर घर। यो बाल चौतारी कार्यक्रममा आज बोल्न पाउँदा अति नै खुसी लागेको छ।
जस्तै तपाईँ अभिभावक होइन, अहिले थुप्रै बालबालिकाका कुराहरू सुन्नुभयो, लागु औषध दुर्व्यसनमा फँसेका, कोही चाहिँ बालविवाह गरिरहेका लगायतका समस्याहरू उहाँले दर्शाउनु भयो। यस विषयमा तपाईँ एउटा अभिभावक के भन्नुहुन्छ?
अहिलेको परिस्थिति हेर्दा त गाउँ समाजमा एकदमै नै लागु पदार्थ दुर्व्यसनीमा फसेको देखिराखेका छौँ हाम्रो गाउँ समाजमा पनि। अनि बालविवाह चाहिँ एकदमै धेरै चाहिँ महत्त्वपूर्ण खेल चाहिँ खेलिरहेको छ बालविवाहले। हाम्रो बच्चाहरू पनि 15 नपुग्दै चाहिँ बालविवाह आफैले सो मर्जीले चाहिँ गरिरहेको अवस्था देखिन्छ गाउँ समाजमा। अनि धेरै नानी बाबुहरू चाहिँ स्कुल नगएर स्कुल जान्छु भन्ने अनि बाटोमै कुनै अर्काको साथीको घर गइदिने, कुनै कोठामा गइदिने यस्तो अवस्था पनि देखिन्छ।
विशेष गरी अब घरबाट जान्छु भन्ने त्यहाँ विद्यालयसम्म पनि नपुग्ने त्यस्तो समस्या जो भन्नुभयो, यसमा कसको कमजोरी देखिन्छ?
मलाई लाग्छ यो सबभन्दा सुरुमा चाहिँ कमजोरी भनेको चाहिँ आफ्नै अभिभावकबाट नै हुन्छ। हामीहरू चाहिँ जबसम्म आफ्नो नानी बाबुहरूको केयर गर्दैनौँ, हामीहरू चाहिँ स्कुल चाहिँ जान्छ भनेर घरबाट पठाइदिन्छौँ, तर उनीहरूको स्कुलमा गएर कस्तो अवस्था छ, उनीहरूलाई के किसिमको समस्या छ भनेर हामीहरू जबसम्म स्कुलमा गएर बुझ्दैनौँ तबसम्म चाहिँ यो समस्या चाहिँ लम्बिँदै राख्छ। र हाम्रो नानी बाबुहरू चाहिँ भोलिका दिनमा चाहिँ तिनीहरू नपढेर त्यतिकै अहिले हाम्रो गाउँ समाजमा हेर्दा पनि धेरै नानी बाबुहरू चाहिँ यही दुर्व्यसनीमा फसेर अनि स्कुल जान्छु भन्ने घरबाट अनि स्कुल नगएर एक महिनापछि स्कुल जाँदाखेरि कोही चाहिँ 6-6 महिनासम्म पनि स्कुल नगए पनि त्यहाँ स्कुलबाट पनि चाहिँ टिचरहरूले कहिले पनि खबर नगरिदिने अनि धेरै समस्या छ यसको बारेमा चाहिँ।
जे होस्, तपाईँ पनि एउटा अभिभावक होइन, तपाईँ चाहिँ आफ्नो समुदायमा यस्ता जो समस्याहरू देखिएका कुराहरू तपाईँले नै भन्नुभयो होइन, त्यसमा चाहिँ ती न्यूनीकरणको लागि तपाईँको भूमिका के रहन्छ, के गरिरहनु भएको छ, त्यस्तो अभ्यास केही छ?
सबभन्दा सुरुमा त हामीले आफैबाट नै सुरुवात गर्नुपर्छ। र मेरो बच्चा पनि अहिले 3 एजको छ, 17 वर्षको। अनि एकदमै चाहिँ हामीहरू चाहिँ नानी बाबुहरूको चाहिँ आफू स्वयं नै खटिकन चाहिँ उनीहरूलाई चाहिँ स्याहार सुसार गर्ने अवस्था देखिन्छ। मैले चाहिँ आफ्नो बच्चाको स्कुल जाँदैछ कि जाँदै छैन भनेर उसलाई चाहिँ स्कुलमा गएर पनि कहिले स्कुलमा डिस्कस भए पनि उसकै स्कुलमा पुगेर पनि के छ समस्या भनेर त्यो कुरामा हामीहरू चाहिँ बुझिरहेछौँ।
तपाईँहरू जस्तै अरू अभिभावक पनि होलान् र उनीहरूका छोराछोरीहरूका, उनीहरूका बालबालिकाका पनि त्यस्तै समस्याहरू होलान् होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने सबभन्दा सुरुमा आफै नै आफ्नो बालबच्चाको केयर गरौँ। उनीहरू कुनै साथीको सङ्गतमा कस्तो सङ्गतमा लागिरहेछ त मेरो बच्चा, अनि कुन ठाउँमा गइरहेछ, स्कुल गइरहेछ कि गइरहेछ छैन, अनि स्कुल जान्छु भनेर कोही चाहिँ जङ्गलतिर पसिरहेछ, हामी उनीहरूको चाहिँ एकदमै केयर गर्नुपर्ने देखिन्छ। म सुझावको रूपमा के भन्न चाहन्छु भने हाम्रो समुदायबाट नै एक किसिमको जनचेतनामूलक कार्यक्रम चलाउनु पर्ने अवस्था देखिन्छ दुर्व्यसनीको बारेमा अनि बालविवाहको बारेमा कार्यक्रम त भइ नै राख्छ, तैपनि अझै यसलाई चाहिँ निर्मूलीकरण गर्नको लागि हाम्रो यस वाडाबाट अनि गाउँपालिकाबाट, इलाका प्रहरीबाट, हरेक ठाउँबाट यस्तो कार्यक्रम भइदिएको भए अझै बालबालिकाहरू सक्षम हुने थिए, बुझ्ने थिए भन्ने जस्तो मलाई लाग्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यति बेलासम्म हामी छलफलमा बालबालिकाका कुराहरू सुन्यौँ र अहिले चाहिँ हामी अभिभावकका कुरा सुन्दैछौँ। फेरि पनि म छलफलमा अभिभावकलाई नै जोड्दैछु।
हुन्छ, सबैलाई नमस्कार। म चाहिँ 136 मा अवस्थित महिला सञ्जालबाट चाहिँ अभिभावकको रूपमा चाहिँ बोलिरहेको छु। यसको लागि सामुदायिक एफएमले जुन कार्यक्रम अहिले छलफलको कार्यक्रम चलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो चाहिँ समुदायमा चाहिँ बालबालिकाहरू लागु पदार्थ भयो, लागु पदार्थ बढी जसो चाहिँ लागु पदार्थमा कुलतमा फसिरहेका छन् र अनि बालबालिकाहरू सानै उमेरमा बिहा गर्ने, कतिपय बालबालिकाहरू चाहिँ आफ्नो बालबालिका उनीहरू चाहिँ साथीहरूको देखासेखी र कतिपय घर परिवारको दबाबले पनि उनीहरू चाहिँ बालविवाह गरिरहेका छन् अहिले पनि। अनि यस्ता थुप्रै समस्याहरू छन्। हाम्रो चाहिँ यहाँ चाहिँ यो जनचेतनामूलक कार्यक्रमको अभावले पनि हुनसक्छ। अहिले चाहिँ हामीलाई जुन कार्यक्रम हामीलाई चाहिँ अहिले हामीलाई चाहिँ यो 136 मा जुन महिला सञ्जाल गठन भयो, यो चाहिँ हामीलाई विशेष गरी बाल कल्याण सङ्घद्वारा नै हाम्रा सञ्चालित कार्यक्रममा चाहिँ उहाँले नै गठन गरेर नै भएको। स्थानीय सरकार र हाम्रो यहाँका सरकारहरूले चाहिँ विशेष गरेर हाम्रो बालबालिका सम्बन्धी, महिला सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरेको भए उनीहरूलाई चाहिँ बालबालिका र अभिभावकलाई चाहिँ उ गरेर कार्यक्रम चलाएको भए सायद हाम्रो लागु पदार्थ भयो, बाल विवाह यस्ता धेरै थुप्रै कार्यक्रमहरू चाहिँ निर्मूलीकरण हुन्थ्यो हो जस्तो लाग्छ मलाई जहाँसम्म होइन। हाम्रो चाहिँ अहिले चाहिँ धेरैजसो अहिले जुन कार्यक्रमहरू दिएको छ, अहिले बाहिर सङ्घ संस्थाहरूले दिएको छ, हाम्रो स्थानीय सरकारले पनि मलाई त लाग्छ जहाँसम्म त्यस्ता कार्यक्रमहरू चलाएको जस्तो लाग्दैन होइन। यो चाहिँ यो कार्यक्रमहरू पनि चलाइदिएको भए झिनै राम्रो हुन्थ्यो। अहिले बालबालिका हेर्नु, सबैभन्दा साना बालबालिकाहरू हाम्रो देशमा भएको गरिबीको कारणले होला, यता आर्थिक अभावको कारणले पनि होला, बालबालिकाहरूलाई साना बालबालिकाहरूलाई बाबुआमा चाहिँ घरमा छोडेर चाहिँ उनीहरू वैदेशिक रोजगारको लागि हाम्रो नेपालसँग टाँसिएको देश भारतमा गएर चाहिँ उनीहरू रोजगारीको सिलसिलामा चाहिँ काम गरेर केही आर्थिक पैसाहरू रुपियाँहरू उनीहरू बालबालिकालाई पठाउने, उनीहरूलाई पढाइ गरेर यताउता भन्ने गर्छन्। तर उनीहरू बच्चाहरूले चाहिँ त्यो बुझेका हुँदैनन्। देखासेखी उनीहरूको गार्जेनको अभाव पनि हुन्छ, गार्जेनहरू हुँदैन। त्यसले गर्दा उनीहरू बालबालिकाहरू उनीहरू साथीभाइहरूको लहै लहैमा लागेर धेरै बालबालिकाहरूलाई कुलतमा फसेका छन्। अभिभावकै छैन भनेपछि उनीहरू कसरी चाहिँ आफ्नो अभिभावक बालबालिकाहरू कुनै काम गर्दाखेरि चाहिँ अभिभावकको नै आवश्यकता पर्दछ, किनकि अब अभिभावकले चाहिँ यस्तो गर्नु हुँदैन, बालबालिकाहरूलाई आफ्नो स्कुलमा टाइममा समयमा गएको गएन, बालबालिका होमवर्कहरू गरेको गरे कि गरेन, कुनै कुलतमा फसेको छ कि बालबालिकाहरू, अपने आफ्नो गाउँ समाजमा पनि त्यस्ता बालबालिकाहरू छ भनेपछि हामी अभिभावक र समाजका समाजसेवी भयो, समाजका अब अगुवाहरूले पनि त्यो चाहिँ ध्यान गरिदिन पर्छ क्या, त्यो कुरा चाहिँ आवाज उठाइदिनु पर्छ। कतिपय बालबालिकाहरूका अभिभावकहरू चाहिँ आफ्ना बालबालिकाका कुराहरू चाहिँ छुपाउने गरेका हुन्छन् कि भए पनि होइन भनेर जिद्दी गर्ने यताउता, अब अरूले भनेको लाग्दैन। त्यो गर्दा पनि बच्चाहरू चाहिँ उनीहरूमा साहस बढ्छ कि मैले गल्ती गर्दा पनि मेरो अभिभावकहरूले चाहिँ यो कुराहरूलाई छुपाइराखेको छ, केही हुँदो रहेनछ भन्ने उनीहरूको मनमा जान्छ। यसले गर्दा चाहिँ अभिभावकले विशेष गरेर त अभिभावकले नै ध्यान दिनुपर्छ। अनि शिक्षक विद्यालयमा पनि शिक्षकहरूले चाहिँ यो जुन बालबालिका सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ उनीहरूले आजै जब भयो अब शुक्रबारको दिनमा यस्तो कार्यक्रमहरू चलाएर यो भयो यस्तो हुन्थ्यो भनेर उनीहरूलाई बालबालिकाहरूलाई त्यो कार्यक्रम जनचेतनामूलक कार्यक्रम गराएको भए पनि धेरै राम्रो हुन्थ्यो होला। जहाँसम्म बच्चाहरू बढी जसो बच्चाहरू सिक्ने भनेको चाहिँ पहिलो पाठशाला भनेको घर, दोस्रो पाठशाला भनेको विद्यालय हो, विद्यालयबाट नै बढी सिक्ने गर्छन् होइन। विद्यालय शिक्षक शिक्षिकाले यो यसमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गराइदिएको भए पनि झिनै राम्रो हुन्थ्यो।
तपाईँ त महिला सञ्जालमा पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँहरूको त्यो सञ्जालले यस्ता यी जो समस्याहरू छन् नि, जो बालविवाह, लागु औषध दुर्व्यसनीका कुराहरू तपाईँले गर्नुभयो, तपाईँको सञ्जालले के गर्न सक्छ? यस्ता केही जनचेतनामूलक कार्यक्रमहरू केही गर्न सक्छ?
हजुर, हामीले चाहिँ महिला सञ्जालबाट थुप्रै कार्यक्रमहरू चलाएका छौँ, जहाँ चाहिँ बालबालिकाहरू लागु पदार्थ दुर्व्यसनी भयो, अनि बाल विवाह भयो, आत्महत्या सम्बन्धी, ट्राफिक नियम सम्बन्धी थुप्रै कार्यक्रमहरू चलाएका थियौँ। त्यो कार्यक्रमहरू चलाउन हामी अहिले पनि हामी बाल सञ्जाल मार्फत कार्यक्रमहरू निरन्तर चलाइराख्ने थियौँ। त्यो जुन कार्यक्रम चलाउँदा पनि अब आर्थिकै अभाव हुने कारण भएकोले नै अब कति हामीलाई चाहिँ बढी जसो सहयोग चाहिँ हामीलाई आर्थिक सहयोगको चाहिँ बाल कल्याण सङ्घबाट नै हामीलाई सहयोग भइरहेछ। त्यही कारणले गर्दा हामीले कार्यक्रमहरू थुप्रै चलाइरहेका छौँ। हामीले कतिपय कार्यक्रमहरू थुप्रै चलाए, कतिपय बच्चाहरू चाहिँ त्यस्ता कुलतमा फसेका बच्चाहरू हामीले कार्यक्रम चलाएर पनि उनीहरूलाई त्यो शिक्षा कसै कसैले चाहिँ उनीहरूमा त्यो आफूमा चाहिँ मैले गलत गरेको छु भनेर उनीहरूले चाहिँ कुलतबाट पनि बच्चाहरू नै जोगिन सकेका छन्। हामीले थुप्रै विद्यालयहरूमा गऱ्यौँ। अहिले भर्खरै 28 र 4 गते पनि हामीले 28 गते चाहिँ पारी शिविरमा गरेका थियौँ लागु पदार्थ सम्बन्धी। अनि बालबालिकाहरूलाई चाहिँ त्यो बालबालिकाहरूलाई लागु पदार्थ सम्बन्धी बालबालिकाहरूलाई अभिभावकहरूले लिन पठाउने, उनीहरूलाई किन्न पठाउने, उनीहरूकै सामान्य खाने उ गर्ने व्यवस्था गर्ने, बच्चाहरूलाई चाहिँ दोकानहरूमा त्यस्ता भट्टीहरूमा चाहिँ लिन पठाउने, पठाउने, यो चाहिँ बालबालिकाहरू अभिभावकबाट पनि धेरै गल्ती भएको छ भन्ने कार्यक्रम अब हामीले छलफल गऱ्यौँ। महिला सञ्जाल र उहाँ मेडमहरू, बाल कल्याण सङ्घका मेडमहरूको सहयोगद्वारा चाहिँ हामीले छलफल चलाएर कुन ठाउँमा बढी चाहिँ यस्तो कुलतहरूमा फसेका छन्, कुन ठाउँमा बढी चाहिँ समस्या छ भन्ने कारणले गर्दा हामीले चाहिँ यो पारी शिविरमा नयाँ लायकपुर शिविरमा र जनकल्याण स्कुलमा चाहिँ चलाएका थियौँ कार्यक्रम। बढी जसो चाहिँ त्यतिखेर पनि बालबालिका त्यो दिनमा चाहिँ हामीले चाहिँ दोहोरो छलफल गर्ने, बालबालिका र अभिभावक बीच दोहोरो छलफल गर्ने भनेका थियौँ। शिविरमा चाहिँ बालबालिकाहरू र अभिभावक दुइटै चाहिँ बराबरै नै थिए र यहाँ चाहिँ जनकल्याणमा चाहिँ बालबालिकाहरू चाहिँ अलि धेरै कम भएका थिए, किनकि हाम्रो त्यहाँका प्रहरीले पनि भन्नुभएको थियो सबैभन्दा बढी चाहिँ लागु पदार्थ खाने थलोको रूपमा चाहिँ हाम्रो जनकल्याण स्कुल भएको छ म्याडम भन्ने कुरा चलाउनु भएको थियो। यसले गर्दा कता कता हामीले सुनेको भएले पनि त्यही हिसाबले त्यही गरेका थियौँ। त्यो दिनमा एकजना बालबालिकाहरू पनि त्यो स्कुलको प्राङ्गणमा कुनै बालबालिकाहरू पनि थिएन कि। केही हदसम्म चाहिँ यो कार्यक्रमहरू केही हदसम्म चाहिँ बालबालिकाहरू गर्नबाट चाहिँ उनीहरू हामीले चाहिँ इलाकालाई निवेदन गरेर अनि बालबालिका यस्तो यस्तो छ, यो यो ठाउँमा तपाईँहरूले चाहिँ गस्ती गरिदिन पर्छ भन्ने प्रोसेस गरेको हुँदा पनि उनीहरू गर्छन्, कतिपय धेरै जसो गरेका हुन्छन्। अब सधैँ चाहिँ यो निरन्तर रूपमा चाहिँ यो कार्यक्रमहरू जारी गर्दा चाहिँ कम होला जस्तो लाग्छ जहाँसम्म होइन। त्यो केही दिनसम्म चाहिँ ऊ भएका लागु पदार्थ अलि अलि कम भएका छन्, केही भए कार्यक्रमहरू फेरि चलाइराख्न पर्ने हुन्छ कि यस्तो त एकै दिन अब एकै उठले गरेर ठाउँ ठाउँबाट सबैको पहल हाम्रो स्थानीय सरकार भयो, यहाँका बुद्धिजीवी समाजसेवी र अरू विभिन्न सङ्घ संस्थाहरू भयो, अनि सामुदायिक एफएम यस्ता एफएमहरू भयो, धेरै ठाउँले चाहिँ यस्ता जनचेतनामूलकहरू कार्यक्रमहरू चलाइदिएको भए जहाँसम्म यहाँको यो समस्याहरू चाहिँ हल हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। यति बेलासम्म छलफलमा हामीले बालबालिका र अभिभावकका कुरा सुन्यौँ। यहाँ थुप्रै समस्याहरूका रूपमा विशेष गरी बालविवाह र लागु औषध दुर्व्यसनीका कुराहरूलाई आजको छलफलमा एउटा समस्याको रूपमा छ भनेर यो धेरै कुराहरूमा छलफल भए र उहाँहरूले राख्नुभयो। यसै सिलसिलामा आजको छलफलमा जानकी गाउँपालिका कार्यपालिकाका सदस्य इन्द्रा सोप पनि हाम्रो छलफलमा सहभागी हुनुहुन्छ। जस्तै अहिले जो थुप्रै कुराहरू राख्नुभयो, बालबालिकाले पनि राख्नुभयो, अभिभावकले पनि राख्नुभयो, एउटा बालविवाह र अर्को लागु औषध दुर्व्यसनीका कुराहरू। अब यसरी यो लागु औषध दुर्व्यसनी न्यूनीकरण र बालविवाह न्यूनीकरणको लागि तपाईँको पालिकाले के गरिरहेको छ र आगामी दिनमा के गर्छ, के छ योजना?
विशेष गरेर बाल चौतारीलाई धेरै धेरै धन्यवाद यो मलाई बोल्ने अवसर दिनुभएकोमा। वाडाबाट विकास भएपछि पालिकाको विकास हुने हो। पालिकाले पनि अहम भूमिका खेलेको छ, वाडाले पनि अहम भूमिका खेलेछ। अघिल्लो वर्ष विश्वनाथ अधिकारी डीएसपी हुनुहुन्थ्यो, उहाँ बाल कल्याण सङ्घको बजेट र वाडाको समन्वयमा हामीले बाल विवाह सम्बन्धी र लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम पारीको बाल मुक्ति बाल संरक्षणमा चलाएका थियौँ। यो वर्ष पनि युवा सञ्जाललाई दियौँ हामीले लागु औषध र त्यो बाल विवाह सम्बन्धी विशेष समस्या रहेको हुँदाखेरि हामीले विशेष यसमा जोड दिइरहेका छौँ। किनभने बालबालिका भनेको भविष्यको कर्णधार हो। जब बालबालिका नै उनको भविष्य राम्रो भएन, उनले पढेनन् लेखेनन्, कुलततिर लाग्यो भने अभिभावक लगायत गाउँ समाज नै चिन्तामा हुन्छ, गाउँ समाजको नै विकास नहुने हुँदाखेरि हामीले विशेष जोड दिएका छौँ।
यो त भयो यसभन्दा अगाडि गरेका कामहरूको बारेमा भन्नुभयो। अबको योजना अब चाहिँ कसरी लिँदा राम्रो हुन्छ? तपाईँ चाहिँ अब एउटा कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ होइन, यति बेला योजना छनौटका कुराहरू पनि चलिरहेका छन् होइन, यसपछि कसरी जाँदा राम्रो हुन्छ, तपाईँको भूमिका के रहन्छ?
हामीले आफ्नो आफ्नो ठाउँमा भूमिका त हामीले गरि नै रहेका छौँ। बालबालिकाहरूलाई कसरी त्यो लागु औषध र बालविवाह सम्बन्धी त्यो निकास्ने र न्यूनीकरण गर्ने भन्नेमा भूमिका त खेलिरहेका छौँ, तर एकदम जोड दिनुपर्छ जस्तो लाग्छ। जनचेतनामूलक कार्यक्रमहरू चलाएर घर अभिभावकहरूलाई बालबालिका भन्दा पनि विशेष अभिभावकहरूलाई दिनुपर्छ जस्तो लाग्छ। हामीले कार्यक्रम चलायौँ, त्यहाँ पारी त अभिभावकहरू थिए, विद्यालय विद्यालयमा चलाउँदा विद्यार्थीहरूमा, किनभने विद्यार्थीहरूमा अलिक कमै बुझ्छन्, कसैले केही भन्यो भनेपछि अँ भनेर भन्ने जस्तो हुन्छ, त्यतिखेर बुझ्न सक्ने जब बिस नकट्दा त्यतिखेर तिनीहरूको स्वभाव नै फरक तरिकाको हुन्छ। कसैले केही गर्यो त्यही गर्ने, कसैले लगायो लगाउन रुचाउने, अनि आमा बुवाले भनेको नमान्ने। त्यही भएर आमा बाउको पनि अहम भूमिका हुन्छ। हाम्रो स्थानीय सरकारले पनि पालिकाले पनि ठाउँ ठाउँमा क्लबहरू, विद्यालय विद्यालयमा ती बाल क्लबहरू खोलिरहेको छ। अब वाडा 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 स्तरीय बाल संरक्षण क्लब, बाल संरक्षण समूहहरू खोलिरहेको छ। त्यो समूहमा बालबालिकाको पहुँचमा हकमा हुने आधारमा सब हुनेछ भनेर लागिरहेका छौँ। सुझावको रूपमा विशेष त बाबुआमाले नै जोड दिनुपर्छ, किनभने सबभन्दा त आर्थिक नै हो। अब आर्थिक अभावले गर्दा बाबुआमा लेबरमा गएका हुन्छन्, बाहिर गएका हुन्छन्। बालबालिकालाई अब घरको जिम्मेवारी दिएर भाइ बिना पढाए पनि ऊ अगाडि आफ्नो जिम्मेवारी वहन गरे पनि ऊ साथीको लैलैमा बिग्रिने अवसर हुन्छ। बुवा आमाले अहम भूमिका खेल्नुपर्छ। मेरो बच्चा कोसँग सङ्गत गरेछ, के गरेछ, कता गइराखेको छ, कस्तो पढेछ कि पढे छैन भनेर आमा बुवा दुवैले। यहाँ आमाले बढी जिम्मेवारी दिनुपर्छ भन्छन्, तर मलाई त्यस्तो लाग्दैन। किनभने आमाले त हामी जिम्मेवारी दिएकै छौँ नि आफ्नो बालबालिकालाई खाने पिनेदेखि लिएर पढ्छन् लेख्छन् गरेर बुवाको पनि जिम्मेवारी हुन्छ। हाम्रो गाउँ समाज के छ भनेपछि बुवाको जिम्मेवारी हुँदैन, कमाएर दिने मात्रै आमाले मात्रै जिम्मेवारी गर्छ। आमाले अब सुध्रियो भने के भन्छन्, मेरो छोराछोरी भन्छन्, बिग्रियो भने तेरो छोराछोरी भन्छन्। पुरुषले पनि अहम भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
हस् त, यति बेलासम्म छलफलमा भाग लिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा EFM को फेसबुक पेजमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्र रत्ना पुन मगरलाई विशेष धन्यवाद दिँदै ईश्वर साउदसँगै म मनिषा ढुङ्गाना पनि बिदा हुन्छु। नमस्कार।